हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म हजुरहरूको लागि भनेर हाम्रो गार्हो छ सिजन वानको नै भन्नु पऱ्यो। अब सिजन टू पनि आइसक्यो। मेन्सन गर्दाखेरि सिजन वानै भनेर मेन्सन गर्नुपर्ने हुन्छ। सिजन वानको चाहिँ हाम्रो मेमोरीहरू, हाम्रो अन्तिम दिन, सुटिङको अन्तिम दिनको केही मेमोरीहरू मैले क्याप्चर गरेर राखेको थिएँ। अनि त्यो चाहिँ हजुरहरूलाई सेयर गर्न जाँदैछु। हजुरहरू कतिजनाले मलाई मतलब सोच्नुभएको होला, किन सुन्दरी छैन, टिकाराम छैन भनेर, गार्हो छ सिजन वानमा के टूमा किन छैन भनेर सोचिरहनु भएको होला। अहिले त्यस्तै त्यस्तै कारणवश हामीहरू अहिले सिजन टूको फर्स्ट सेकेन्ड एपिसोडहरूमा हजुरहरूले देख्न पाउनुहुन्न। पछि सबै कुरा मिल्यो, सबै कुरा राम्रो भयो भने हामी पछि आउन पनि सक्छौँ। कथा कहाँ जान्छ, के हुन्छ, कथाले के माग्छ, त्यो अनुसार हामी आउन पनि सक्छौँ। हजुरहरू अहिले नै कुनै पनि डिसिजनमा नजानु होला। आकृति अथवा सुन्दरी, टिकाराम छैनन् भनेर ए हेर्दिनँ भन्ने किसिमको यदि त्यस्तो सोच्नु भएको छ भने प्लिज नसोच्नु होला। अहिले नै कुनै पनि डिसिजन नलिनु होला, किनभने हामीले पनि अहिले हामी छौँ अथवा छैनौँ भनेर केही पनि डिसिजन हजुरहरूलाई दिइसकेको छैन। त्यही भएर हजुरहरू आफै नै सोचेर छैन होला भनेर कुनै पनि डिसिजन आफ्नो माइन्डमा नबनाउनु होला भनेर भन्न चाहन्छु। अनि आज त्यही हो, सिजन वानमा धेरै अब केही शब्दहरू बोल्छु म, किनभने धेरै वर्षको मेमोरी छ, थोरै समय होइन, लगभग 4-5 वर्षको हाम्रो मेमोरी छ गार्हो छमा। मैले लगभग सुरुवात धेरैवटा ठाउँबाट गरे पनि मुख्य मैले एउटा राम्रो पात्र, एउटा क्यारेक्टर, सबैजनाले मलाई चिन्नुहुने क्यारेक्टर चाहिँ मैले गार्हो छमै आएर पाएँ। हुन त मैले गार्हो छभन्दा अगाडि पनि धेरैवटा ठाउँमा काम गरिसकेको थिएँ, गरे तापनि मलाई चाहिँ चिनाउने बाटो भनेर एउटा गार्हो छ निक्लियो। गार्हो छले मलाई हजुरहरूमाझ चिनायो। त्यसको लागि म गार्हो छ परिवार, हाम्रो भटभटे दाई, अनि मैले बिर्सिनै नहुने नाम हाम्रो रियासा दिदीलाई म एकदम मनबाट thank you भन्न चाहन्छु। फेरि पनि हुन त मैले धेरैचोटि भनिसकेको छु, तर पनि आज मेरो युट्युब मार्फत हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्य धन्यवाद त म रियासा दिदीलाई नै दिन चाहन्छु, किनभने रियासा दिदी र मैले सँगै कलेज नेपालमा काम गरेको थियौँ। कलेज नेपालमा काम गरिसकेपछि कारणवश दिदी यता गार्हो छमा आइसकेपछि म पनि, दिदीले मलाई पनि एउटा सजेस्ट गरेर बेगम दाईलाई चिनाउनु भयो। अनि उहाँले चिनाइसकेपछि बाँकी उहाँलाई मेरो एक्टिङ मन पर्यो अथवा केही जेसुकै भए पनि सुरुमा चिनाउनलाई चाहिँ मलाई रियासा दिदीले नै हेल्प गर्नुभएको हो। अनि उहाँकै हेल्पले गर्दाखेरि आज म सुन्दरी भएर हजुरहरूसँग यसरी बोल्न पाइरहेको छु। हजुरहरूले मेरो भ्लग हेर्नुहुन्छ, मेरो कुराहरू सुनिदिनुहुन्छ। मैले मेरो जे होस् मेरो हुनुहुन्छ, मेरो फ्यामिली हुनुहुन्छ, मेरो सब्सक्राइबर हुनुहुन्छ, मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ भनेर प्राउडली भन्न पाउँछु। ठाउँ ठाउँमा हिँड्दाखेरि सुन्दरी भनेर भनिदिनुहुन्छ, उहाँहरूकै कारणले हो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। अनि अर्को कुरा, सिजन वानको मेमोरी फेरि त्यहीँ जान्छ, कुरा जति घुमाए पनि जाने जाने त्यहीँ नै हो। एकदम धेरै मेमोरी छ, एकदमै धेरै मेमोरी छ टिकाराम सरसँग, राजकुमार दाई, अनि हाम्रो गलबन्दी दाई, टपरी दाई, अन्सु दिदी ढिलै आए तापनि अन्सु दिदीसँग यति धेरै माया। अन्सु दिदी भनेर हजुरहरूले चिन्नुहुन्न भने हात्ती दिदी, हाम्रो हात्ती दिदीसँग यति धेरै मेमोरी छ, यति धेरै मेमोरी छ, थोरै टाइममा पनि एकदम मिल्न सफल। अनि मैले बिर्सिनै नहुने अर्को हाम्रो खुइली, खुइलीसँग यति धेरै थोरै समयमा प्रेम बस्यो, यति प्रेम बस्यो। उहाँ एकदम मनको सफा मान्छे, सबैलाई हँसाउने, आफू पनि हाँस्ने रमाउने किसिमको मान्छे हुनुहुन्छ। उहाँसँग पनि एकदम धेरै मेमोरी भयो। मेलिना सिस्टर होइन, मेलिना सिस्टरसँग पनि एकदम राम्रो बोन्डिङ भयो। थोरै समयमा बोन्डिङ बनाएको चाहिँ हाम्रो हात्ती दिदी, खुइली अनि मेलिनाहरूसँग चाहिँ थोरै समयमा मेमोरी बन्यो। तर पनि सिजन वानको पहिला पहिलाको दिनहरू सम्झिन चाहन्छु कि म आज, किनभने यो चाहिँ सायदै अन्तिमैचोटि हुन्छ हाम्रो सिजन वानको कुरा। मैले अहिलेसम्म युट्युबमा यो विषयमा कुरै गरेको थिइनँ। हाम्रो सुटिङको यताउति विषयमा मैले केही पनि कुरा गरेको थिइनँ। हुन चाहिँ म लगभग 30-31 भागबाट गार्हो छमा इन्ट्री भएको हो। अनि त्यस पश्चात हामी धेरै धेरै कुराहरू छ है, कसरी भन्नु अहिले त भन्दाखेरि पनि मेरो त आँखै रसाउँछ होला कि, मलाई त्यस्तो माया छ कि यो ठाउँको, किनभने मलाई एकदम धेरै माया मैले यही गाह्रो छबाट पाएको होइन। अनि धेरै मेमोरीहरू छ, हाम्रो करुणा दिदीसँग पनि धेरै मेमोरी छ होइन। एकदम एक मनले कस्तो दुःख पनि लागेको छ, यदि बन्द नभइरहेको भए हुन्थ्यो, चलिरहेको भए हुन्थ्यो भन्ने कुरा एक मनमा कस्तो नराम्रो खल्लोपन छ। तर एक मनले खुसी के छ भने सधैँको लागि बन्द भएको छैन। म हुँ नहुँ, हामी कोही हुँ या नहुँ, गाह्रो छ छ, गाह्रो छ छ, किनभने गाह्रो छको सिजन 2 आइसकेको छ। अब 17 गतेबाट होला सायद, 17 गतेबाट हजुरहरूले गाह्रो छ हेर्न पनि सक्नुहुन्छ। पट्टि माइला युट्युब च्यानलमा, त्यो पुरानै युट्युब च्यानलमा पुरानै टाइममा सबै कुरा पुरानै उसमा आउँछ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अनि त्यही हो, अब मेमोरीहरू त भनेर साध्यै नै छैन साथीहरू, तपाईँहरूलाई मेमोरी मेरो मुखले भनेर साध्यै छैन। तर अन्तिम दिनको जुन मैले मेमोरीहरू क्याप्चर गरेँ, धन्न मैले त्यो दिनको मेमोरीहरू क्याप्चर गरेछु। अनि त्यो चाहिँ म हजुरहरूलाई युट्युबमा हालेर देखाउँछु। यो भिडियो पछि हजुरहरूले गएर हाम्रो सिजन 1 को अन्तिम दिनको मेमोरी, अब यो चाहिँ कुनै पनि अब यो कहिले फर्केर आउँदैन के, यो मेमोरी फर्केर आउँदैन, गएर हेर्नु होला। त्यही हो साथीहरू, यसपछि हाम्रो सिजन 1 को लास्ट डेको मेमोरी हेर्नु होला है त।
बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, रातो साडी लगाउने सानोलाई ए बिर्खे मायालाई।
यो भाइरल हुन्छ है।
जे पाए
अनि झ्याली स्याली सबै हानेर बनाऊँ न,
होइन, सारी सबै ठिकै छ दादा, त्यो कटु चाहिँ अलिक भएन, त्यो मिलाइसक्यो कटु।
होइन, ठुकिएको हो नि त।
होइन, सारीसम्म ठिकै छ, कटु मिलाइसक्यो दादा।
ल ल ल,
तिम्रो माया ए बिर्खे कता छ कता छ, त्यसपछिको ए बिर्खे कानै जता छ।
खतरा भइरहेछ यहाँ।
त्यो भेट रातो साडी लगाउने मायालाई, रातो साडी
ल ल ल ल,
जिन्दगीमा अगाडि बढ्नु
ए फुल फुल्यो ए बिर्खे टिप्नलाई गाह्रो छ, आजदेखि ए बिर्खे साह्रै नै साह्रो छ।
नछोड्ने कि अझ गाउनु फेरि।
टुङ टुङ रातो साडी ए बिर्खे छेक्न बाटो छेक, रातो साडी लगाउने मायालाई ए बिर्खे।
गाउँदै जाँदा गाउँदै जाँदा
दाइ हजुरलाई घरिघरि केले भेट्छ ल न, यति चाहिँ भनिदिनु पऱ्यो यार।
कस्तो मजाले, वाह।
नाट्येश्वरीले भेट्छ। सुनिरहेको चिज हो, मैले कुनै नसुनेको चिज, चाइनिज चिज बोलेको छैन, नेपाली ठेट भाषा बोले हो।
के खिचा दाइ?
खोइ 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 काम न।
भल्गरको भलागर खिचिरह यार,
हाम्रो पनि छ भन्नु।
ल अर्को बजाऊँ अब, एउटा कसलाई आउँछ जाओस् त, एउटा खुलीलाई आउँछ भने खुलीको जाओस्, दाइलाई आउँछ भने दाइको जाओस्।
भलागरको भलाग खिचिरहेको पियरै आयो लौजिली मिली बजाएन नि यार कसैले।
छ्या, बादल पनि बजाउने मुड पनि हेर्नु त सबैको मुख छ्या। उसो के ल हो,
ए आजदेखि रक्सी मैले कहिले पनि खान्न, उनीलाई अघि नलाई जान्न हो ए जान्न।
आहै आहै।
तिम्रो नाम यो दिलमा लेखाउने, जहिले मलाई आस मात्रै देखाउने हो, आज तिमीलाई सँगसँगै लाने हो, देखाउने जहिले मलाई आस मात्रै देखाउने हो, आज तिमीलाई सँगसँगै लाने हो, आजै लाने हो। ए
दादा कपिराइट लाग्छ त्यसको सानो।
गाउँ।
अलि सानै गाउनु नि त, यत्रो चाहिँ किन गाउनु?
मार्दिन्छु त्यो थ्योलाई मार्दिन्छु, खुट्टा ढोग्ने मान्छेको बङ्गरा झार्दिन्छु, सिंहो चिनाइमा माया के भनी बोलाउँ त्यो त्योलाई मार्दिन्छु, खुट्टा ढोग्ने मान्छेको बङ्गरो छिनको छिनैमा भेट भयो माया के भनी बोलाउँ पहिलो दिनैमा।
बाबा तिम्रोमा जाँदैन।
त्यसो भए सुरतमा नयाँ सुरतमा हुजी पारौँ न उसलाई।
तपाईँ गाउनु न त उहाँले त।
ल ल सुरु गर न।
गरेको त
ल खिचेर
आउँदो रहेछ त केटीलाई पनि।
आफै बन बन भयो ए राम्ररी भएन।
देउसी रे, देउसी रे।
ए आफै को यता खिचेको? दाइको सास
लाइट जान लाग्यो।
ओइ साँच्चै रहेछ यार। ए अब त्यो कसले मुखमा हाल्छ? यो मुखमा हाल्ने मान्छे को हो? सतर्क हुनु होला। माहौल छ गाइस यहाँ, माहौल।
माइतीको जीवन बित्ने भो परदेशी भएर, जीवन बित्ने भो ए हो जीवन बित्ने भो परदेशी भएर, माइती परदेशी भएर, आहै वर्षै र दिनको आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो, आहै के खान्छौ भाइ हो, आहै के लान्छौ भाइ हो, मागिदिउला, आहै भन मेरा भाइ हो, आहै के को झिलिमिली, आहै आकाशमा हेर, आहै जुन तारा झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै फुलको झिलिमिली, तिहारै आयो लौ झिलिमिली
देउसी रे, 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 देउसी रे,
जान्छु
झिलिमिली, यसो न हजुर भैलिनी आए, यसो न हजुर भैलिनी आइन् आँगन, हो घरि हेर, यसो न हजुर लक्ष्मी, यसो न हजुर लक्ष्मी आइन् आँगन, यसो न हजुर लक्ष्मी आइन् आँगन, यसो न हजुर लक्ष्मी आइन्।
समात्नु। लक्ष्मीलाई कति नाच्न मन लागेको
आहै आएका होइनौ, आहै हुकुमै हुँदा, आहै रमाइलो तिहार, आहै फाल्नलाई पनि आहै आइपुग्यो भाइ हो, आहै वर्षै दिनको, आहै कालो काती, आहै कटाउनै पर्ने,
यो पनि दिनु पर्ला नि 4वटा लुगा हो।
देउसी रे,
आहै ठटाउनै पर्ने, यो रात कटाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै जनाउनै पर्ने।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे।
हल्ला गरेर के हो? हामी चाहिँ अहिले तिहारको माहौलमा छौँ। तिहारको सुटिङको अवसर पारेर हामी देउसी भैलो सुरु गर्दैछौँ होइन।
अच्छा, लेकिन
अनि यो चाहिँ एकदमै मलाई मनपर्ने गीत, घरमा चेली रुँदै हुन् भन्ने चाहिँ हाम्रो मम्मीले एकदम गाउनुहुन्थ्यो, त्यही गीतलाई मिलाएर गाउँदैछौँ। अरू नै नदी सुसाउँदै आयो छल हान्दै बलौमा, बसौँ दैलाको सङ्घरमा, बसौँ दैलाको सङ्घरमा, माइतीलाई सम्झेर घरमा चेली रुँदैछ, माइतीको जीवन बित्ने भो परदेशी भएर, माइती परदेशी भएर, माइती परदेशी भएर, आहै भटभटे माइलो, आहै भटभटे खटारो, आहै कात्रीमा कराएको, आहै पत्ताको हराएको, आहै मुरलीको धुनमा जस्तै बजाउँछ, आहै मुरली पनि, आहै कुकुर जस्तै भुक्छ, आहै सराई जस्तै भुक्छ, ए भटभटे।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, रे, देउसी रे, देउसी रे, देउसी रे।
Happy Tihar!
ए मस्किरहेको छ, एक्सन।
ए साह्रै नै
होइन होइन, त्यो भनिसकेको छ, मस्किया देख्यो के। अब सबै मस्किएर गलबन्दी र ऊ मस्किरहेछन् के, सबै मस्किरहेछन्।
बाजा बजाएर हामी म्युजिक छैन होइन अहिले।
छैन, मस्किरहेछन्।
हामी त्यही लियौँ रोलिङ।
ल्यौ एक्सन, मस्किरहेछ।
यो भाउजू मस्किनु भयो धोको फेरि फेरि, दाइ उता ठस्किनु भयो भाउजू मस्केको हेरी हेरी। यो मस्क्यो भाउजू।
उठाइदिइहाल्नु न त। हेरी हेरी मैले एक्सन।
त्यो त म त यार गीतै बिर्सिसक्यो। यो मेरी भाउजू मस्किनु भयो धोको फेरि फेरि, दाइ उता ठस्किनु भयो भाउजू मस्केको हेरी हेरी।
बन्द गर तेरो यो ऱ्याप। यस्तो राम्रो देउसी गीत गाइरहेको बेलामा कहाँ तेरो ऱ्याप छिराइरह? हाम्रो संस्कृति झल्किने, मौलिकता देखिने हो, त्यस्तो गीत गान।
मौलिकता झल्किने गर्नु पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
ल ठोक्दियो होइन त्यसो भए।
ल, ल, ल।
हे हाम्री भाउजू बिर्सेको दादा गीतै यार।
हाम्री भाउजू हाम्री भाउजू रे होइन, हे देउसी खेल्दै।
यहाँदेखि
के भन्छ बौला कुराहरू यार।
लानु।
केराले मोर भन्छ।
ए भाइ,
केरा लिने तपाईँहरू यहाँ त बिचरा।
हेलो।
हाई।
ए, बाँडो।
5 रुपियाँ चोर्यो देउसी रे, 5 रुपियाँ चोर्यो देउसी।
यो सेल खाऊँ न एक टुक्रा।
होइन।
आलु।
खानु त्यो।
ल, अब सबैजना कुरा सुनौँ न।
ल।